हेरिरहनु भएको छ, तपाईँ यो कार्यालय हेरिरहनु भएको छ। अहिले कार्यालय समयभित्रै चाहिँ नेताहरूलाई स्वागत गर्नको लागि, उद्घाटन कार्यक्रममा सहभागी हुने नेताहरूलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ ताला लगाइएको छ स्वास्थ्य चौकीमा। पालिकामा यो आधारभूत स्वास्थ्य अस्पताल जुन छ त्यसको उद्घाटनको लागि पालिकाभित्र रहेको सबै विद्यालयका बालबालिकाहरूलाई चाहिँ छुट्टी दिइएको छ र यहाँको कर्मचारीलाई चाहिँ हाजिरी मात्र गरेर चाहिँ घर फर्काइएको छ। यो दृश्य छुट्टी चाँडै यहाँहरूले दिइदिनु भयो, मैले सुनेको हाजिरी गरेर विद्यार्थीहरूलाई घर फर्काइदिनु भयो।
गाउँपालिकाको निर्देशन अनुसार आज यहाँ तपाईँको उद्घाटन समारोह कार्यक्रम हुँदैछ। त्यहाँ त्यो कार्यक्रममा आबद्ध हुनको लागि अब गाउँपालिकाले हामीलाई जानकारी दिनुभएको थियो। उहाँ 1 बजेदेखि त्यहाँ त्यो भेलामा या कार्यक्रममा सब तपाईँको
सबै शिक्षकहरू उपस्थित हुनुहुन्छ।
हजुर।
नमस्कार तमाम दर्शकहरूलाई। यतिखेर हामी पटेर्वा सुगौली गाउँपालिकामा यो नवनिर्मित जुन यो भवन छ आधारभूत स्वास्थ्य अस्पताल पटेर्वा सुगौलीमा, यो पालिका स्तरीय आधारभूत स्वास्थ्य अस्पताल हो। त्यसको उद्घाटन यो यहाँ सुसम्पन्न हुने कार्यक्रम रहेको छ र यो कार्यक्रम एकदमै राम्रो छ। यसबाट यहाँका सबै जनताहरूले चाहिँ स्वास्थ्य सुविधा सेवा, स्वास्थ्य सेवा लिनेछन्। तर राम्रो काम भए पनि चाहिँ यहाँ परिपाटी गलत देखिएको छ र यो स्वास्थ्य अस्पतालको आधारभूत अस्पतालको चाहिँ उद्घाटनको लागि पालिकाभित्र पर्ने सबै स्कुलहरू, सबै स्वास्थ्य चौकीहरू, वाडा कार्यालयहरू, सबै जति पनि सरकारी कार्यालयहरू छ त्यो सबै सरकारी कार्यालयहरूमा बिदा दिएको आज अवस्था छ र बिदा दिएर व्हिप जारी गरिएको छ सबै कर्मचारीहरूलाई चाहिँ यो नेताज्यूहरूको स्वागतमा। यहाँलाई जानकारी छ, यो अस्पतालको उद्घाटन नेपाली काङ्ग्रेसका सभापति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ र त्यो कार्यक्रमको लागि चाहिँ सबैलाई उहाँको स्वागतमा अन्य नेताहरू पनि देशको केन्द्रीय स्तरका हाइकमानका नेताहरूदेखि लिएर प्रदेशका नेताहरू, त्यस्तै जिल्ला स्तरका नेताहरू, सबै सांसद मन्त्रीहरू पनि नेपाली काङ्ग्रेसका यहाँ उपस्थित हुनुहुन्छ। पर्सा जिल्लाका सबै नेताहरू, गण्यमान्य नेताहरू यहाँ नेपाली काङ्ग्रेसका नेताहरू उपस्थित हुनुहुन्छ। सबै क्षेत्रीय सभापतिहरू यो यहाँ उपस्थित हुनुहुन्छ। यसो हेर्दा यो पार्टी कार्यालय पार्टीको कार्यक्रमहरू जस्तै पनि देखिएको छ। तथापि यो स्वास्थ्य संस्था चाहिँ उद्घाटन हुनु, निर्माण हुनु आफैमा पनि राम्रो कार्यक्रम छ, राम्रो कुरो हो, सराहनीय छ। तर यो कहाँसम्मको उचित हो कि बालबालिकाहरूको शिक्षा प्राप्त गर्ने, पढ्ने लेख्ने अधिकारलाई कुण्ठित गरिएको छ, स्वास्थ्य उपचार पाउने आम पब्लिकको जुन मौलिक हक छ त्यसलाई कुण्ठित गरिएको छ। त्यति मात्रै होइन, जति पनि वाडा कार्यालयहरू छ त्यो वाडा कार्यालयमा पनि तल्चा लागेको छ। यो तमाम दृश्यहरू हामी तपाईँले हेराउँदैछौँ र यो उद्घाटन कार्यक्रमको पनि अन्य दृश्यहरू, गतिविधिहरू पनि हामी नेपाल पोस्ट टेलिभिजनमा तपाईँले हेराइरहेका छौँ। तपाईँ निरन्तर हामीसँगै रहनुहोला, हामीसँगै रहनुहोला। नेपाल पोस्ट टेलिभिजनको टिम यतिखेर हामी श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सुगौली दप्पामा, जुन यो सामुदायिक माध्यमिक विद्यालय छ पालिकाको, यो पटेर्वा सुगौली गाउँपालिकाको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सुगौली दप्पामा छौँ यतिखेर। र यसो तपाईँहरूलाई आज थाहा छ, जानकारी भएको कुरा छ कि पटेर्वा सुगौली गाउँपालिकामा चाहिँ निर्माण सम्पन्न भएको पालिका स्तरीय आधारभूत स्वास्थ्य अस्पताल जुन छ त्यो अस्पतालको आज उद्घाटनको कार्यक्रम छ। वास्तवमा पालिकामा बसोबास गर्ने चाहिँ आम जनताको लागि आज खुसीको पनि यो दिन छ र यो पालिका स्तरीय आधारभूत अस्पताल जुन छ त्यसको उद्घाटन नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको करकमलबाट चाहिँ हुने हामीले जानकारी प्राप्त भएको छ र केही बेरमै चाहिँ उद्घाटन कार्यक्रम सुरु हुने चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र यतिखेर हामी यो स्कुलमा छौँ र यो स्कुलको दृश्यहरू म तपाईँलाई हेराउँदैछु। पालिकामा यो आधारभूत स्वास्थ्य अस्पताल जुन छ त्यसको उद्घाटनको लागि पालिकाभित्र रहेको सबै विद्यालयका बालबालिकाहरूलाई चाहिँ छुट्टी दिइएको छ र यहाँको कर्मचारीलाई चाहिँ हाजिरी मात्र गरेर चाहिँ घर फर्काइएको छ। यो दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ। अहिले स्कुलको यो समय छ, डे स्कुल सञ्चालन छ अहिले र एउटा पनि विद्यार्थीहरू चाहिँ स्कुलमा छैन, कर्मचारीज्यूहरू पनि छैन, स्कुलमा कोही पनि कर्मचारीज्यू छैन। एकजना चाहिँ यहाँ कार्यालयमा एकजना कर्मचारी हामीले पाएका छौँ। उहाँको पनि प्रतिक्रिया लिने म जमर्को गरिरहेको छु। र पटेर्वा सुगौली गाउँपालिकामा 24वटा सामुदायिक विद्यालयहरू चाहिँ पालिका मातहतमा रहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यो सम्पूर्ण विद्यालयहरूमा प्रावि र मावि विद्यालयहरू जति छन्, सामुदायिक विद्यालय, सबै विद्यालयहरूमा चाहिँ यो अस्पतालको उद्घाटन कार्यक्रम आज हुने भएको कारणले गर्दा नेपाली काङ्ग्रेसको सभापति, नेपाली काङ्ग्रेसका हाइकमानका नेताहरू, जिल्लाका नेताहरू सबै यहाँ उपस्थित हुने कार्यक्रम भएकोले उहाँहरूको स्वागतको लागि उपस्थित हुनको लागि चाहिँ एक दिन अगाडि नै सबै सामुदायिक विद्यालयका प्रहरूलाई चाहिँ बैठक बसारेर व्हिप जारी गरिएको छ र विद्यालयलाई चाहिँ बिदा नदिए पनि चाहिँ कागजी रूपमा बिदा नदिए पनि हाजिरी मात्रै गरेर सम्पूर्ण विद्यार्थीहरूलाई घर पठाइएको छ र विद्यालयका चाहिँ कर्मचारीहरू नेताज्यूहरूको स्वागतमा चाहिँ अस्पताल प्राङ्गणमै आयोजना भइरहेको अस्पतालको उद्घाटन कार्यक्रममा उहाँहरू जानुभएको छ र सबै 24वटै विद्यालयमा चाहिँ विद्यालय समयभित्रैमै चाहिँ छुट्टी दिएको अवस्था छ। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सुगौली दापाको यो कार्यालयमा आइपुगेका छौँ। प्रिन्सिपलको कार्यालय यो मा हामी यतिखेर उपस्थित छौँ। प्रिन्सिपल साहेब यहाँ, प्रधानाध्यापकज्यू यहाँ अनुपस्थित हुनुहुन्छ र एकजना कर्मचारी हुनुहुन्छ, म उहाँको परिचय लिन्छु। नमस्कार।
हजुर नमस्ते।
सरको परिचय दिनुहोस् न।
म झमन प्रसाद दास, म यही स्कुलमा कार्यरत शिक्षक।
कुन ए शिक्षक हुनुहुन्छ?
हजुर हजुर।
मावि शिक्षक यानि माविको शिक्षक यहाँ हुनुहुन्छ।
मावि शिक्षक। हजुर, इकोनोमिक्स पढाउने।
अच्छा सर, के छ आज स्कुल चाहिँ मर्निङ कक्षा छ कि डे छ?
आज तपाईँको डे नै छ, 10 बजेदेखि।
अनि छुट्टी चाँडै यहाँहरूले दिइदिनु भयो, मैले सुनेको हाजिरी गरेर विद्यार्थीहरूलाई घर फर्काइदिनु भयो।
हाजिरी गरेर होइन, हामी टिफिनसम्म पढाएको। तपाईँको गाउँपालिकाको निर्देशन अनुसार आज यहाँ तपाईँको उद्घाटन समारोह कार्यक्रम हुँदैछ। त्यहाँ त्यो कार्यक्रममा आबद्ध हुनको लागि अब गाउँपालिकाले हामीलाई जानकारी दिनुभएको थियो। उहाँ 1 बजेदेखि त्यहाँ त्यो भेलामा या कार्यक्रममा तपाईँको
सबै शिक्षकहरू उपस्थित हुने।
हजुर हजुर।
अनि यसरी चाहिँ मतलब पठन पाठनको बेलामा चाहिँ विद्यार्थीहरूलाई घर फर्काएर यो स्वास्थ्य संस्थाको उद्घाटन भइरहेको छ, यो पक्कै पनि राम्रो कुरो हो। तर त्यस सँगसँगै चाहिँ पालिकाभित्रको सबै विद्यालयहरू हामीहरू हेऱ्यौँ, सबै विद्यार्थीमा समय अगावै छुट्टी दिएको छ। यो नियमसङ्गत मिल्छ कि मिल्दैन, यो ठिक छ कि छैन?
अब हामीले त पढाउने हो सर। अब हामी तपाईँको पालिकाको अधीनमा होइन, पालिका शिक्षा शाखाले जसरी निर्देशन दिनुहुन्छ त्यसरी हामीले गर्ने हो। हुन त तपाईँको अब बालबालिकाहरूको यहाँ अधिकार हनन भएको हो, तर पनि अब हामी जसरी भन्नुहुन्छ त्यसरी गर्नुपर्ने हुन्छ है। त मेरो विचारमा यो त अब ठिक होइन बालबालिकाको हिसाबले।
हजुर, पक्कै पनि हामी पनि त्यो पक्षमा छैनौँ। यो स्वास्थ्य संस्थाको उद्घाटन हो, त्यो धेरै राम्रो कुरा हो। त्यो आधारभूत स्वास्थ्य संस्थाबाट यहाँका आम जनता, बालबालिकादेखि लिएर वृद्ध वृद्धादेखि लिएर युवा सबैलाई चाहिँ सुविधा त्यो पक्कै नै हुन्छ। तर बालबालिकाको पढ्न पाउने अधिकार हनन गर्नु भएन। यस्तो कानुनले पनि वर्जित गरेको छ, शिक्षा ऐनले पनि वर्जित गरेको छ। र अर्को कुरा, स्कुल मात्रै होइन, यहाँको सम्पूर्ण स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकीहरू र वाडा कार्यालयहरू, त्यसै गरी पालिका अन्तर्गत पालिका मातहतमा रहेको पटेर्वा सुगौली गाउँपालिकाको मातहतमा रहेको जति पनि सरकारी कार्यालय छ, आजको लागि चाहिँ सबै सरकारी कार्यालयमा ताला लगाइएको छ, सरकारी कार्यालय बन्द गरिएको छ। यतिखेर हामी पटेर्वा सुगौली गाउँपालिकाको यो भवन जुन निर्माण भइरहेछ, गाउँपालिकाको कार्यालय जुन निर्माण भइरहेको छ, सोही अगाडि छेउमै रहेको चाहिँ यो स्वास्थ्य चौकी र पटेर्वा सुगौली गाउँपालिकाको स्वास्थ्य शाखा पनि यहीँबाट सञ्चालनमा छ। स्वास्थ्य चौकीमा हामी यतिखेर छौँ। एकदमै सुविधा सम्पन्न यो स्वास्थ्य चौकी पटेर्वा सुगौली गाउँपालिका को यो पटेर्वा सुगौली दापामा यो चाहिँ रहेको छ र यो हेर्न सक्नुहुन्छ तपाईँ। हामी यतिखेर आउँदाखेरि कार्यालय समयमै हामी आएका छौँ यहाँनिर। र आज पहिला पनि म तपाईँलाई भनिसकेको छु, यो स्वास्थ्य आधारभूत स्वास्थ्य कार्यालय जुन छ, आधारभूत स्वास्थ्य अस्पताल जुन छ पालिका स्तरीय, त्यसको उद्घाटन कार्यक्रम छ र त्यो उद्घाटनलाई लक्षित गरेर नेताहरूलाई चाहिँ स्वागत गर्नको लागि स्वास्थ्य संस्थादेखि लिएर स्कुलदेखि लिएर वाडा कार्यालयहरूदेखि लिएर जनतालाई सेवा प्रवाह हुने सबै कार्यालयहरू चाहिँ बन्द गरिएको छ। यतिखेर हामी स्वास्थ्य चौकीमा छौँ र आज एकदमै वीरगञ्जमा, पर्सा जिल्लामा र पटेर्वा सुगौली गाउँपालिकाकै पनि तापमान हामी यदि कुरा गर्ने हो तापमान भने एकदमै हाई छ। गर्मी 2-3 दिनदेखि लगातार गर्मी भइरहेको छ, गर्मी बढिरहेको छ र बिरामीहरूको चाप पनि अहिले चाहिँ गर्मीको सिजनमा बिरामीहरूको चाप पनि एकदमै स्वास्थ्य चौकीमा, स्वास्थ्य संस्थाहरूमा चाहिँ हुने गरेको छ र यहाँ पनि रहेको छ। हामी स्थानीयहरूसँग बुझ्दाखेरि तर यो हेरिरहनु भएको छ, तपाईँ यो कार्यालय हेरिरहनु भएको छ। अहिले कार्यालय समयभित्रै चाहिँ नेताहरूलाई स्वागत गर्नको लागि, उद्घाटन कार्यक्रममा सहभागी हुने नेताहरूलाई चाहिँ स्वागत गर्नको लागि चाहिँ ताला लगाइएको छ स्वास्थ्य चौकीमा। अनि तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ यो कति किसिमको गम्भीर त्रुटि चाहिँ पालिकाले गरिरहेको छ। एउटा आम सर्वसाधारणको, पालिकाभित्र बसोबास गर्ने आम सर्वसाधारण जनता पब्लिकको चाहिँ स्वास्थ्यसँग गम्भीर खेलवाड गर्ने प्रयास गरिएको छ र यो नेताहरूको स्वागतको लागि चाहिँ कार्यालयमा ताला लगाइएको छ। अहिले यो स्वास्थ्य चौकीमा एकजना सेवाग्राही चाहिँ हामी निस्किनै लाग्दा चाहिँ उहाँ प्रवेश गरिरहनु भएको थियो सेवा लिनको लागि। उहाँ आफ्नो बच्चालाई श्रीमतीको साथमा उहाँ यहाँ आइपुग्नु भएको छ। एकजना युवा, उहाँको परिचय लिन्छु। नमस्कार, तपाईँको आफ्नो परिचय दिनुहोस् न।
रमेश सर रौनियार।
रमेशजी, कहाँ घर पर्यो तपाईँको?
पथरैया।
पथरैयामा। अनि के छ यो स्वास्थ्य संस्थामा आउनुभयो, तपाईँलाई थाहा थिएन आज बन्द छ भनेर?
थाहा छैन हजुर मलाई।
अनि आज खुल्नु पर्ने हो यसरी?
खुल्नै पर्ने हो, त्यो 4 बजीसम्म 3 बजीसम्म खुल्छ भनेर आएको, बन्द भइसकेको छ, अब फर्केर जान लागेको।
अनि के छ यसरी चाहिँ एउटा उद्घाटन भइरहेको छ, स्वास्थ्य संस्थाको उद्घाटन भइरहेको छ, त्यो त पक्कै पनि राम्रो कुरो हो, तर चाहिँ तपाईँलाई जानकारी नै नदिने, कुनै सार्वजनिक बिदा पनि छैन, यसरी चाहिँ बन्द गर्न ठिक हुन्छ कि हुँदैन? एउटा आम सर्वसाधारण युवाको रूपमा तपाईँले कुरा गर्दाखेरि स्कुल पनि बन्द छ, वडा कार्यालय पनि बन्द छ, नेताको स्वागतको लागि यो स्वास्थ्य चौकी पनि बन्द छ, यसले कति असर गर्छ आम पब्लिकलाई स्वास्थ्य सेवा प्रवाहमा?
अब के भन्ने, अब त्यसमा 1 बजे आज स्कुलमा बिदा भइसकेको छ, मैले हेरेको छोराछोरी पढ्न गएको थियो।
स्कुलमा बिदा भइसकेछ त के भन्यो बच्चाहरूले?
1 बजे। अब त्यसमा हामी के भन्ने, अब हामी जनताहरू के भन्ने, अब सरहरू टिचरहरू जे मन लाग्यो जे गरिदिन्छ।
अनि यहाँ अब आउनुभयो तपाईँ उपचारको लागि, तपाईँ चेकअपको लागि आउनुभएको छ, अब चेकअप भएन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब भएन भने हामी फर्केर जान्छ, अब के गर्ने त्यसमा, जबरजस्ती थोरै छ।
के भएछ तपाईँलाई, के छ, केही समस्या छ तपाईँलाई?
अब समस्या भएर त त्यो 3 महिनाको सुई लिएको थियो हाम्रो श्रीमतीले।
हजुर।
अनि त्यसै कारणले उहाँको बिमारी सन्चो छैन, यहाँ सोधसाध गर्न आएको के के भयो, त्यसको औषधि छ कि छैन दिनु होला, नभए भने हामी अन्त चेक गराउने भनेको आएको।
हवस् त, धेरै धेरै धन्यवाद। उहाँको व्यथा तपाईँले सुन्नुभयो। यतिखेर हामी स्वास्थ्य चौकीमा छौँ, सेवाको लागि आउनुभएको छ, उहाँ कार्यालय समयमा आउनुभएको छ, तर बिना सूचना, बिना जानकारी, बिना कुनै बिदा केही पनि छैन। आज सार्वजनिक बिदा पनि छैन। नेताको स्वागत गर्नको लागि चाहिँ यहाँको सबै कर्मचारीहरू एकैचोटि एक दुईजना पनि जान सकिन्थ्यो होला, तर सबै कर्मचारीहरू यहाँ जति पनि सानादेखि ठुलासम्म यहाँको कार्यालय प्रमुखदेखि लिएर अनि यसमा काम गर्ने असिस्टेन्टहरू, अहेबहरू, सिएमए, अनमीहरू के के हुनुहुन्छ, यहाँ कर्मचारी कतिजना हुनुहुन्छ, सबैजना चाहिँ यहाँ उपस्थित हुनुहुन्न र यो स्वास्थ्य चौकीमा ताला लगाएर उहाँहरू चाहिँ उद्घाटन कार्यक्रममा जानुभएको छ।